नमस्कार। सत्य, तथ्य र निष्पक्ष समाचारको विश्वस्त मञ्च UCN हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। आज देशमा भएका विविध घटनाको विवरण यस प्रकार रहेको छ। बाढी प्रभावित क्षेत्र पुगेर प्रधानमन्त्री शाहद्वारा राहत र पुनः स्थापनामा तीव्रता दिन निर्देशन। भोटेकोशी बाढीमा रामेछापका 26 जना बेपत्ता, खोजी तथा उद्धारमा जुट्न आग्रह। र त्रिशूली नदी तटीय क्षेत्रमा बाढी प्रभावित स्थानीयको जनजीवन अस्तव्यस्त। प्रधानमन्त्री बालेन्द्र शाहले नुवाकोटको विदुर तथा आसपासका बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित पुगेका शाहले प्रभावित बस्तीको अवस्था र क्षतिको अवलोकन गर्दै स्थानीय प्रशासन, सुरक्षा निकाय तथा जनप्रतिनिधिसँग छलफल गरेका हुन्। प्रधानमन्त्री शाहले विस्थापित परिवारलाई तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन तथा पुनः स्थापनाको काम तीव्र बनाउन सम्बन्धी निकायलाई निर्देशन दिएका छन्। स्थलगत निरीक्षण र आवश्यक निर्देशनपछि प्रधानमन्त्री शाहको टोली आजै काठमाडौँ फर्किएको छ। भोटेकोशी बाढीपछि रामेछापका 26 जना नागरिक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा देलबहादुर प्रधान, उत्तम प्रसाई, डम्बर बहादुर मगर, सूर्यबहादुर मगर, बम बहादुर मगर, तारानाथ चौलागाई नवराज, सुन्दर श्रेष्ठ, मिन आले मगर, नवराज आले मगर, राजु गजमेर बिजुल, ईश्वरी बहादुर खड्का कुमार, डलक बहादुर भण्डारी, सुमन विक्रम कार्की, गुन्ज श्रेष्ठ, नवराज श्रेष्ठ, राजन श्रेष्ठ, पिन्जु लामा विशाल, लाक्पा दोर्जे शेर्पा, निरा थापा, निङमा शेर्पा, बुद्धिमान तामाङ, कुशल बुढाथोकी, प्रकाश मंग्राती, मधु कुमार कार्की, हेमलाल श्रेष्ठ र दीपक भुजेल रहेका छन्। उनीहरूको खोजी तथा उद्धारका लागि सम्बन्धित निकायलाई आग्रह गरिएको छ। भोटेकोशी र त्रिशूली नदीमा बुधबार अचानक आएको भीषण बाढीले नदी तटीय क्षेत्रमा बस्तीमा व्यापक क्षति पुर्याएको छ। नदी किनारका घर, पसल, सडक तथा सार्वजनिक संरचनामा बाढीले क्षति पुर्याउँदा स्थानीय बासिन्दाको जनजीवन अस्तव्यस्त भएको छ। प्रभावितका क्षेत्रमा यति बेला सरकारी पक्ष र विभिन्न सङ्घ संस्थाहरूले उद्धार तथा राहत वितरणका कार्य जारी राखेका छन्। यद्यपि ती क्षेत्रमा हालसम्म के कति मानवीय तथा आर्थिक क्षति भयो भन्ने बारेमा सरकारले विवरण संकलन गरिरहेको छ।